दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दुर्गा प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान मुद्दा, सङ्गठित अपराध, ज्यान मार्ने उद्योगमा मुद्दा, एकीकृत कसुर सम्बन्धी गरेर विभिन्न आधा दर्जनभन्दा अधिक मुद्दा आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। यो मुद्दा दायरसँगै भनिएको छ, माग दाबी गरिएको छ, उनलाई जन्मकैदको फैसला हुनुपर्छ। दुर्गा प्रसाई गम्भीर प्रकृतिका अपराधी हुन्, उनलाई जीवनभर जेलमा सडाइनुपर्छ। यस्तो खालको डिमान्ड सरकारले गरिरहेको बखत अब न्यायालयले यसलाई कसरी हेर्छ, न्याय सम्पादन कसरी गर्छ भन्ने प्रश्न त आम नागरिकको जिज्ञासाको पाटो रहे पनि न्यायालयले उनलाई विगतमा न्याय दिँदै आइरहेको नजिर पनि छ। अब यसका बावजुद दुर्गा प्रसाईको मुद्दामा दुर्गा प्रसाईले आज के के बके, अदालतमा के के भने त आखिर दुर्गाले न्यायालयमा श्रीमान समक्ष वकिलहरू राखेर के के भने भन्ने कुरामा अहम सवाल छ। र सँगसँगै दुर्गा प्रसाई छुट्ने सम्भावना कति छ, जेठ 15 गते भित्रै दुर्गा प्रसाई छुट्छन् या छुट्दैनन्, यो प्रमुख सवाल छ। यिनै पेरिफेरीमा रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ दुर्गा प्रसाईका वकिल भूमिनन्द चुडाल हुनुहुन्छ, अधिवक्ता। स्वागत गरे सर यहाँलाई, नमस्कार।
नमस्कार हजुरलाई।
के छ भन्नुहोस् त, तपाईँ अदालतबाट सिधै हाम्रो मिडियाको स्टुडियोसम्म आउनु भएको छ, के भयो आज दुर्गा प्रसाईको काठमाडौँ जिल्ला अदालतमा?
अभियोग दर्ता भएको छ। मैले त लागेको थियो 10-15वटा मुद्दा दर्ता गर्ला सरकारले भनेको थियो, तर 6वटा जति मात्रै गरेछन्, आधा दर्जन होइन।
हजुर हजुर, 10-15वटा मुद्दा दर्ता हुन्छ भन्ने तपाईँको अनुमान थियो,
मलाई त लागेको थियो,
6वटा मात्रै मुद्दा दर्ता गर्दा तपाईँ अचम्म पर्नुभयो।
म त अचम्मै परेँ। किन भन्दाखेरि राज्यको एउटा च्यालेन्जको रूपमा होइन, राज्यको च्यालेन्जको रूपमा आएको आन्दोलनको एउटा सशक्त कमान्डरको रूपमा आएको मान्छेलाई, वाहकको रूपमा आएको मान्छेलाई स्वाभाविक रूपमा चाहिँ के भन्दाखेरि छोड्न चाहिँ सरकारले चाहँदैन, छोड्न दिँदैन।
आहा, आन्दोलनको वाहक, क्रान्तिको नायक तपाईँहरूको।
त्यसको लागि चाहिँ मुद्दाहरू जति सक्दो मुद्दाहरू दर्ता गर्ने योजनामा थियो सरकार, तर त्यो सम्भव भएनछ।
आहा आहा,
अब यी मुद्दाहरू पनि अदालतमा फिल्टर हुन्छ। यी मुद्दाहरूमा पनि कुनै पनि प्रमाण पुग्ला जस्तो लाग्दैन मलाई। कुनै पनि मुद्दाहरू चाहिँ साबित अथवा अदालतले ठहर गर्ने खालको छैन।
अब यो 6वटा मुद्दामा चाहिँ जुन माग दाबी गरिएको छ होइन, अब जीवनभर जेलमै सडाउनु पर्छ भन्ने माग त छ नि त होइन सरकारको, यो पुग्छ भने यो माग अनुकूलको
अब सुन्नुहोस् न, यो त
प्रमाणले के भन्छ?
जस्तो सुरेश रजकलाई आगो लगाएर जलाएको केसको ज्यान मुद्दा लगाएको हो, अनि त्यो प्रहरीले गोली हानेर अर्को नागरिकलाई मारेको चाहिँ त्यो पुलिसलाई लाउनु पर्दैन सरकारले?
आहा आहा,
त्यो पुलिसको गोलीबाट त्यो मान्छे किन मऱ्यो त? त्यसलाई हो किन नलगाउने?
या सिडिओलाई लगाउनु पर्ने हो कि आइजिपीलाई लगाउनु पर्ने हो या गृहमन्त्रीलाई लगाउनु पर्ने हो?
त्यहाँ पनि नागरिक मरेछ नि त्यहाँ पनि, होइन?
आहा,
त्यो कसको कारणले? त्यो त दुर्गाको कारणले होइन रहेछ नि र। अब त्यो मान्छेलाई त्यो चाहिँ हत्यालाई चाहिँ छोड्ने, अब दुर्गालाई त्यो घटनामा ज्यान मुद्दामा कसरी पुष्टि गर्न सक्छ सरकारले? पुष्टि गर्ने आधार के छ त, होइन?
आहा
त्यो घटना घटाउँदै गर्दा दुर्गाको त्यो ठाउँमा उपस्थिति हुनु पर्यो, त्यो घटनामा उसले लगेर त्यहाँ आगो झोसेको हुनु पर्यो, आफ्नो कार्यकर्तालाई त्यहाँ के छ भन्दाखेरि त्यो आदेश दिएको हुनु पर्यो।
आहा, भनेपछि कुनै पनि आधार त देखिँदैन होइन।
सुन्नुहोस्, यसै
सुरेश रजकको पनि दुर्गाले आगो लगाएको थोडी हो त।
आफ्नै कार्यकर्ता, आफ्नै चाहिँ एउटा भावना बोकेको आफ्नै राष्ट्रवादीलाई, राष्ट्रवादी पत्रकारलाई दुर्गाले आगो लाउँछ, त्यो सम्भव छ?
आहा आहा
जसले आफ्नो न्युज लेख्छ त्यसैलाई चाहिँ के छ भन्दाखेरि जलाउँछ कसैले? त्यो सम्भव छ? इन्टेन्सन हुन्छ कसैको?
आहा।
इन्टेन्सनै छैन। कसैलाई मारौँ भनेर इन्टेन्सनै होइन उसको। उसले त सरकार विरुद्ध प्रदर्शन गर्ने, सशक्त प्रदर्शन गर्ने।
अब यो घटनाको कति अन्तरकुन्तरमा, कति गम्भीरतामा पुग्नु भएको छ? जस्तो सुरेश रजकलाई पनि गोली लाएर मरेको हो, गोली भेटियो तर यो लुकाइयो भन्ने त्यो अपुष्ट समाचार बाहिर आयो होइन
एकदम। अब यो घटनाहरू एकदम अपराधका जुन मुद्दाहरू लागेका छन्, यो चाहिँ राज्यले कस्तो किसिमको मुद्दा लाग्यो भन्दाखेरि एउटा राज्य संरचना उल्टाउने भन्ने मुद्दा लागेको छ, बुझ्नुभयो नि?
पोस्टमार्टममा।
राज्य संरचना उल्टाउने भनेर दुर्गालाई कमान्डरको रूपमा लियो नि, होइन? अहिलेसम्म त कसैलाई लागेको छैन यो मुद्दा, किनभने दुर्गाले नै राज्य संरचना उल्टाउनलाई चाहिँ खोजेको रहेछ भन्ने कुरो राज्यले बुझेछ। त्यो भएर सरकार चाहिँ के भन्दाखेरि दुर्गालाई त्यो मुद्दा लागेको छ। अब प्रहरीमाथि जुन गाडी चलाइयो त्यसलाई के भन्दा ज्यान मार्ने उद्योग लगाएको छ, होइन? अब त्यो गाडीले ज्यान मार्ने उद्योग भनेको त त्यो कुनै त्यस्तो घटना होस् जसले अर्को थर्ड पर्सनबाट अथवा कुनै कार्यबाट त्यसलाई रोकेको हुनु पर्यो। त्यो कसले रोकेको छ त? दुर्गाको गाडी आफै गइरहेछ, त्यहाँ कहाँ चाहिँ ज्यान मार्ने उद्योग भयो भने हुन सक्ला। प्रहरीको आदेश मानेन, अगाडि बढ्यो, भएको त्यति होइन। हामीले प्रहरीको आदेश मानेन, प्रहरीले लाठी हिर्काइरहेको थियो, ऊ अगाडि बढ्यो, घटना त्यति नै हो, होइन?
आन्दोलनकारीले प्रहरीको निर्देशन मान्दैन भने।
अब त्यो घटनालाई ज्यान मार्ने उद्योग भन्दैमा भोलि अदालतले पुष्टि गर्न कसरी सक्ला र?
भनिसकेपछि कुरा गम्भीर छ यहाँ।
ज्यान मार्ने उद्योग हुनलाई त त्यो पनि लाइसेन्स प्राप्त गाडी सवारी साधन लिएर हिँडेछ, राज्यले उसलाई लाइसेन्स दिएछ, बाबा तिमीले गाडी कुदाउन पाउँछौ भनेको छ। कि लाइसेन्स नभएको हतियार बोकेर हिँडे भए पनि त्यो पनि ए लाइसेन्स नभएको हतियार बोकेको थियो, उसले त मान्छे मार्ने रहेछ भन्ने हुन्थ्यो। लाइसेन्स प्राप्त साधन लिएर हिँडेको मान्छेलाई त्यो कहाँबाट पुष्टि हुन्छ?
अब आज दुर्गा प्रसाईले बयानमा के के भने अदालतभित्र,
होइन, अहिले बयानै भएको छैन, तपाईँको अभियोग दर्ता भएका मात्रै हो। प्रहरीमा भएका अदालतभन्दा बाहेक जुन चाहिँ के भने अधिकार प्राप्त अधिकारी समक्ष भएका बयानहरूको सबै विश्लेषण गरेर
अभियोग पत्रमा के लेखिएको छ भनेको सरकारी वकिलको कार्यालयमा दिएको बयान
हो बयानहरूलाई एकीकृत गरेर अभियोग लगाइएको छ।
एकुमुलेट गरेर, एकीकृत गरेर।
एकीकृत गरेर ती सबै बयानहरूले दुर्गा प्रसाईलाई कहाँबाट गडाउ हुन्छ ती कुराहरू मात्रै झिकेर त्यहाँ चाहिँ के भन्दाखेरि मुद्दामा जोडिएको हुन्छ। मुद्दामा के के बयानले चाहिँ दुर्गा प्रसाईलाई अप्ठ्यारो पार्छ ती कुराहरू मात्रै जोडेर त्यो चाहिँ अभियोग बनाइएको हुन्छ।
के के बयानमा के के भने?
त्यसकारण यो अभियोग तयार गर्दाखेरि नै होइन के भन्दा उसलाई एउटा ठुलो अभियोग लगाइयो भने ज्यान सम्बन्धी मुद्दा लगाइयो, कर्तव्य ज्यान मुद्दामा त तपाईँको सिधै तपाईँको पूर्वपक्ष नहुने कुरा चाहिँ माग दाबी देखियो। किन भन्दा 3 वर्षभन्दा तलको मुद्दामा मात्र धरौटी अथवा उसको कुरा आउँछ। अब यो ज्यान मुद्दा भनेपछि भोलि चाहिँ के भन्दाखेरि अदालतले थुनामै राख्ला, पूर्वपक्षमै राख्ला भन्ने, तर अदालतले यो गर्दैन नि। अदालतले त तपाईँको पुरै विश्लेषण गर्छ, त्यो मुद्दै लाग्नुपर्ने अवस्था थिएन कि त्यो मुद्दामा भएका प्रमाणहरूले उसलाई चाहिँ भोलि तत्काल प्राप्त प्रमाणले दोषी हुने कुनै ठाउँै छैन कि, ठाउँ भए पनि ती कुराहरू खण्डन हुनेछ कि, यी सबै कुरा हेरेर भोलि चाहिँ अदालतले पूर्वपक्षको आदेश गर्दाको अवस्थामा यो चाहिँ के भने पूर्वपक्ष नजान पनि सक्ने, पुरै एउटा के भन्दा पूर्वपक्ष नजाने बाहिर निस्किने पनि सम्भावना छ।
भनेको दुर्गा छुट्ने सम्भावना प्रबल छ हैन?
तर के भन्दाखेरि सबै एकदम त्यो सबै मुद्दा जोडेर
भूमिनन्द चुडाल सर, तपाईँ अब 3 दशकभन्दा लामो समय वकालत गरेको भयो, के हेरिरहनु भएको मुद्दा तपाईँले भन्नुहोस् त, खरेर भन्नुहोस् जनतालाई। आज
सुन्नुहोस् न, यो कुनै पनि मुद्दा प्रमाणित हुनेवालै छैन, कुनै पनि प्रमाणित हुँदैन, कुनै पनि प्रमाणित हुँदैन,
दुर्गाको मुद्दामा के एउटा पनि प्रमाणित हुँदैन?
एउटा पनि प्रमाणित हुँदैन। अब सुन्नुहोस् न, सुन्नुहोस्, त्यो त्यो
दुर्गाले बयानमा म 6 महिना सैनिक हिरासत बसेको गणतन्त्रको लागि भनेर भने।
त्यो त्यो प्रमाणित नहुने किसिमको मुद्दाहरू ल्याइएको छ क्या। सुन्नुहोस्, जे गरे हो नि त्यो मात्रै ल्याएको भए प्रमाणित हुन सक्थ्यो, अथवा दुर्गाले काहीँ आफ्नो अभियानबाट कार्यकर्तालाई अराए भन्ने कुरा मात्रै ल्याएको भए पनि हुन्थ्यो। ज्यानै मारे भन्दाखेरि त त्यहाँ के भन्दाखेरि उपस्थिति हुनु पर्यो, मनसाय हुनु पर्यो, त्यो घटनामा के भन्दाखेरि उनको चाहिँ सबुत प्रमाण भेटिनु पर्यो, दुर्गाले दिएको लिखित आदेश देखिनु पर्यो, होइन?
अह अह
ती एउटा रहस्यमय घटनामा कसैलाई जोडेर मुद्दा लाउँदैमा त्यो चाहिँ के भने दोषी हुँदैन। तपाईँको झापाकाण्डमा, तपाईँको झापा हत्याकाण्डमा सबै पार्टीका मान्छेलाई जसरी मुद्दा लगाएको थियो नि, त्यही चाहिँ कपी गरेको छ अहिले, त्यही कपी गरेको।
अह
काहीँ चाहिँ के छ भन्दाखेरि घटना अहिले भयो तीन कुनेमा, होइन, त्यो घटना कसले घटायो भन्ने कुरा रहस्यमय छ सरकार।
अह अब अभियोजन दर्ता गरिसके पछाडि अदालतमा, काठमाडौँ जिल्ला अदालतमा दुर्गा प्रसाईका उप 6वटा भन्दा अधिक मुद्दा, त्यसमा अभियोजन दर्ता गरिसके पछाडि बहस त हुन्छ नि होइन,
अब बयान हुन्छ, बयान सिद्धिएपछि
बयान हुन्छ। श्रीमानका अगाडि सरकारी वकिलहरूले उहाँको फेरि बयान लिन्छन्।
मैले हेर्नुहोस्, पहिलेदेखि भनेको थिएँ, आज कति 59 दिन 60 दिन भयो, मैले सुरुदेखि नै भनेको थिएँ सरकारले 60 दिनमा मुद्दा ल्याउँछ, त्योभन्दा अगाडि ल्याउँदैन भनेकै थिएँ मैले। सुन्नुहोस्, हेर्नुहोस्, मैले सत्य कुरा बोल्छु, यो सरकारले 60 दिनभन्दा अगाडि ल्याउँदैन।
60 दिनमा ठ्याक्कै ल्यायो। अह
अब तपाईँको बयान गराउन 10 दिन जस्तो लगाइदिन्छन् हो, अब बहसमा केही नभए पनि 5-7 दिन लाग्छ हो।
अह
यसपछि आदेश आउँदाखेरि तपाईँको अझ 12-15 दिन अझ जाने अवस्था हुन्छ होइन। मैले सत्य कुरा बोल्छु, बुझ्नु भएन?
भनेको यो 15 पछाडि नै, जेठ 15 पछाडि नै
यो जेठ 15 त गयो गयो सिद्धियो नि, त्यही हो, त्यही हो, त्यही हो होइन।
धकेल्न खोजेकै जेठ 15 हो सरकारले। दुर्गा बाहिर निस्क्यो भने यसले लफडा गर्छ, हाम्रो खाइपाएको रजगज गरेको कुर्सी यसले खोजिदिन्छ भन्ने डर हो सरकारलाई।
यो मुद्दाको यो 6वटा मुद्दामध्ये एउटा मुद्दा भनेकै सरकार उल्टाउने, राज्यको संरचना उल्टाउने मुद्दा दुर्गालाई लगाइएको छ नि त कमान्डर भनेर, बुझ्नु भएन?
अह
अहिलेको यत्रो आन्दोलनकारीहरू कसैलाई लगाएको, कसैलाई लगाएको छैन, त्यो दुर्गालाई लगाएको छ के।
राज्य विरुद्धको कसुर। अह
त्यसकारण त्यो मुद्दाको के भन्दाखेरि जसरी जोडेको छ, एउटा मुद्दाबाट थोरै कैद, अर्कोबाट थोरै, धेरैवटा मुद्दामा जोड्दाखेरि त यसको त 3 वर्ष होइन धेरै वर्ष हुने रहेछ भनेर त्यो दिमाग चाहिँ कन्फ्युज गराउन खोजिएको छ।
अह अह
तर जिल्ला अदालतको न्यायाधीशहरू एकदम
परिपक्व हुनुहुन्छ न्यायाधीशहरू।
एकदम त्यो
न्यायाधीशहरूको न्याय निरूपणमा सन्देह छैन होइन?
उच्च र सर्वोच्चभन्दा पावरफुल हुन्छ। ल के कुरा गर्नुहुन्छ? जिल्ला अदालतले गरेको आदेशलाई नि जिल्ला अदालतलाई यदि अधिकार छ, हिजो तपाईँको देखिराख्नु भएको छ नि तपाईँले त्यो भुटानी काण्डमा त्यत्रा त्यत्रा नेताहरूलाई पनि तपाईँ देखिराख्नु भएको छ त, आदेश जिल्ला अदालतले थुन्यो
अह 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 अह
होइन, आदेशको पूर्वपक्षमा राखेको छ। किन भन्दाखेरि जिल्ला अदालत यति सशक्त छ, यति चाहिँ के छ भन्दा विश्लेषण गर्न सक्ने चाहिँ एउटा चाहिँ क्षमता छ। त्यसकारण जिल्ला अदालतले सुरुमा जुन कारवाही गर्ने कानुनले जुन अधिकार दिएको छ नि, सुरु कारवाही गर्ने, सुरु जग बसाउने जुन अधिकार दिएको छ नि, त्यो एकदम महत्त्वपूर्ण छ।
अह
त्यसकारण
जस्तो भूमिनन्द सर आज अब अदालतमा त ल्याइयो होला होइन,
आज अभियोग ल्याइएको छ सर। अब
अभियोग ल्याइयो अनि अभियुक्तलाई ल्याइयो कि ल्याइएन?
अभियोग दर्ता भयो। अभियुक्त आजकल के गर्ने गरिएको छ भने थुनुवाहरूलाई अभियुक्तलाई ल्याइँदैन, अभियोग मात्रै ल्याउने।
तपाईँ भेट्न जानुभएको छ?
म त प्रहरीमा भेट्न जाँदैन, हेर्नुहोस्, म त्यस्तो खालको वकिल हो, म प्रहरीमा कारागारमा भेट्न जाने खालको वकिल होइन।
हिरासतमा भेट्न जानु भएन?
म कसैलाई पनि भेट्दैन। मैले दुर्गालाई एकचोटि सुरुमा काहीँ उसको मोरालिटी गिर्यो कि भनेर भेट्न गएको थिएँ होइन। म त्यो अरू वकिल जस्तो तपाईँको भेटेर त्यो गर्ने खालको होइन। म सब
तर मुद्दाको प्रकृति के देख्नुहुन्छ? तपाईँको विगतको अनुभवले के भन्छ, नजिरले के भन्छ, के दुर्गा जेलमै जाने हुन् अथवा छुट्ने हुन्, के भन्छ भन्नुहोस् त?
होइन, मुद्दा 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 यो मुद्दा सुन्नुहोस् न, यो मुद्दा लगाइएको मुद्दा मात्रै हो, यसमा कुनै पनि भोलि चाहिँ पुष्टि हुने
किन भन्नु न, अब दुर्गामाथि जनताको आशा छ, विश्वास छ, भरोसा छ, भोलि दुर्गा निस्केर केही गर्छ कि भन्ने आशा छ।
होइन। सुन्नुहोस् न, यो विचार चाहिँ कस्तो हुन्छ भने कसैलाई मेरो विचार मन नपर्न सक्छ, तपाईँको विचार मलाई मन नपर्न सक्छ, तर कानुनले विचार हेर्दैन। सुन्नुहोस्, कानुनले विचारलाई हेर्दैन, कानुनले त जुनसुकै विचारलाई पनि सम्मान गरे हुन्छ। त्यसकारण कानुन हेर्दाखेरि अब यो सरकारले भनौँ यो राज्यले अहिलेसम्म तपाईँको सिस्टम बनाउन खोजेकै छैन, खालि आफ्नो विचारलाई प्रयोग गर्ने, आफ्नो विचारलाई लाद्ने, आफ्ना विचारहरूलाई लाद्ने।
आफ्ना मुद्दा मात्रै लाद्ने, आफूलाई हित हुने, आफ्नो हित हुने मात्रै लाद्ने।
हाम्रो विचार के हो त्यो अन्तर्गत सबै कुद, सबै त्यसमा लाग भन्ने खालको त्यो कुद्ने त्यो विचार पनि त तपाईँको सही तरिकाले हिँड्ने हुनु पर्यो नि, होइन? त्यो विचारले मान्छेलाई लगेर चाहिँ काहीँ दुर्घटना गर्दैछ भने त्यो विचारको पछाडि स्वाभाविक रूपमा मान्छेलाई के छ भन्दाखेरि छोड्ने पनि हुन्छ। त्यसकारण विचार कानुनले चाहिँ विचार हेर्दैन है, कुन विचारको मान्छेलाई थुनेर ल्यायो भन्ने हुँदैन, कुन कानुन अन्तर्गत कुन प्रमाण कुन तथ्यको आधारमा ल्यायो त्यो हेर्ने हुनाले अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ। तपाईँ होला टाइम लाग्छ,
तपाईँले अहिलेसम्म हेरेको, मैले फेरि पनि दोहोऱ्याएर भने, तपाईँले अहिलेसम्म हेरेको मुद्दाको आधारमा, तपाईँको अनुभवको आधारमा दुर्गा छुट्न सक्ने सम्भावना कति छ त? त्यसो भए
यो अदालतबाटै छुट्छन्, सबै मुद्दामा सफाइ हुन्छ, केही पनि हुँदैन, सबै सफाइ पाउँछन्, सबैमा सफाइ पाउँछ, लेखेर राख्नु सबैमा सफाइ हुन्छ,
दुर्गाले सबै सफाइ पाउँछन्, दुर्गा छुट्छन्, घर घर दुर्गा, हर हर दुर्गा फेरि हुन्छ।
होइन, सबै मुद्दामा सफाइ हुन्छ, लेखेर राख्नुहोस्। किन भन्दाखेरि सबै मुद्दाहरू चाहिँ तथ्यभन्दा तपाईँको बढाएर, अब ज्यान मार्ने उद्योग भनौँ न ज्यान मार्ने उद्योग एउटा हामीले प्रमाणित हुन्छ जस्तो लागेको मुद्दा त त्योलाई चाहिँ के छ भन्दाखेरि एउटा भोलि अभद्र व्यवहारतिर जाने कुरा हुन्छ।
अह अह
अब कानुनले फेरि वादी पक्षले जुन मुद्दा ल्याउँछ नि त्यो प्रमाणित हुन सकेन भने अदालतले त्यसलाई तल झारेर अथवा गरेर फैसला गर्न मिल्दैन।
अह
वादीले जे मुद्दा ल्याएछ त्यो मुद्दा वादीले पुष्टि गर्न सक्नुपर्छ। यदि पुष्टि गर्न सकेन भने स्वत चाहिँ के भने सफाइ पाउँछ। त्यसकारण दुर्गामाथि लगाइएका मुद्दाहरू भोलिको अवस्था होला, कसैलाई उहाँको विचार मन नपर्न सक्ला होइन, कसैको विचार सबैलाई मन पर्नुपर्छ भन्ने छैन, तर उसले कानुन तोडेको छ कि छैन त्यो हेरौँ न हामीले।
छैन छैन।
के कानुन तोडेछ त, कुन संविधान तोडेछ त उसले?
भनेपछि क्लियर कट कुरा भनेको दुर्गा एक छुट्छन्, दुई छुट्छन्, तीन छुट्छन्,
त्यसकारण संविधान र कानुन तोडेको छैन। एक छोड्छन्, दुई छोड्छन्, तिन छोड्छन्। यो के भन्दाखेरि अदालतले न्यायालयले न्याय गरेरै छोड्छ।
त्यसमा शङ्का छैन।
मैले भनिहालेँ, यो रवि जस्तो मात्र पनि होइन। रविलाई त तपाईँको के भन्दाखेरि एउटा सानो त्यो एउटा सहकारीको उसले गर्दाखेरि घुमाएर हरेकमा पारेछ। दुर्गाको त त्यो पनि छैन नि, केही पनि छैन नि, के छ र उसको?
अह
अब तपाईँको सम्पत्ति शुद्धिकरणमा मुद्दा लाउने भनेर हल्ला गरे, त्यो सम्पत्ति शुद्धिकरण भोलि सबै अरू पनि त त्यो पर्न सक्छ होइन।
अह
त्यस कारण उसको त सम्पत्तिको आय स्रोतहरू त छ नि, उसको त उसको ससुरालीबाट आएछ, दुनियाँबाट आएछ, उसको कमाइ छ, सारा छ होइन।
अह साम्राज्य खडा गरेर बस्या मान्छे।
त्यो कुराले गर्दा साम्राज्य खडा गरेछ उसलाई। अब प्रधानमन्त्री जस्तो मान्छेले त एउटा चाहिँ करोड करोडको गाडी चाहिँ दिन सक्ने मान्छे होइन।
अह
त्यसकारण त्यो कुराले गर्दाखेरि फेरि यसमा चाहिँ
अह
त्यसले गर्दाखेरि चाहिँ दुर्गा एउटा चाहिँ आर्थिक साम्राज्य जमाएर बसेको मान्छे हो। त्यसकारण दुर्गालाई त्यसरी कुनै मुद्दा लगाउँदैमा फरक चाहिँ पर्दैन।
अब यो जे प्रतिशोध चाहिँ साध्यो राज्यले।
दुःख एउटा के भने राज्यले के भन्दाखेरि प्रतिशोध, एउटा के भन्दा आन्दोलन तिमीले गरे हुनाले तिमीले यो सजाय पायो भन्ने त हो नि, अरू के हो र त्योभन्दा
दुर्गासँग यो सरकार किन यति डरायो होला?
होइन। आन्दोलनको एउटा चाहिँ के भन्दा ज्वार भाटा ल्याउन सक्ने देखियो होइन।
आन्दोलनको कमान्डर,
अब के भन्दाखेरि पार्टीहरूमा ती पार्टीहरूमा मान्छेहरू वितृष्णा भयो।
जनतालाई एकुमुलेट गर्न सक्ने, सङ्गठित गर्न सक्ने।
सुन्नुहोस्, पार्टीप्रति जनताहरू वितृष्णा भयो होइन।
ह
जनताले स्वतन्त्र नागरिक खोज्दै गए, त्यही नागरिक खोज्दै जाँदा तपाईँ रविलाई भेटे, त्यही नागरिक स्वतन्त्र खोज्दै गर्दा बालेनलाई भेटे, त्यही स्वतन्त्र नागरिक खोज्दै जाँदा हर्क साम्पाङलाई रोजे, त्यसपछि त्यस्तै स्वतन्त्र गर्दा गोपी हमाललाई, यसरी खोज्दै जाँदा दुर्गालाई पनि पाएको अवस्था हो।
ह ह
दुर्गाले जुन एउटा गरिबको, पीडितको र एउटा चाहिँ के भने विदेशमा चाहिँ अलपत्र परेका नागरिकहरूको लागि जुन त्याग गर्यो,
पीडित मान्छेहरूको, गरिब पीडित मान्छेहरूको, दुखीहरूको।
उसले निस्वार्थ सेवा गरेछ। अरूको स्वार्थ होला, उसको सेवामा निस्वार्थ छ।
ह
निस्वार्थ रूपमा आफ्नो चाहिँ के भन्दा आफ्नो निजी सम्पत्ति लगाएर निस्वार्थ रूपमा राज्यको लागि काम गरिरहेको छ भने त्यो दुर्गा प्रसाई हो। हेर्नु
अब यो जेठ 15 गतेदेखि राजावादीहरूले आन्दोलन गर्ने भनिरहेका छन्। यो आन्दोलनको छनक चाहिँ के देख्नुहुन्छ दुर्गा प्रसाईको अनुपस्थितिमा?
होइन, आन्दोलन दुर्गा प्रसाई भएको भए त यो सरकारले अहिलेको अवस्थामा ठेक्नै सक्दैन होइन।
थेग्न सक्थेन।
अब के छ भन्दा हिजो सबै नमिलेको अवस्थामा एक्लै दुर्गाले त्यत्रो गरिरहेको थियो, अब सबै मिलेर आउनु पनि अनि दुर्गा पनि थपिँदा त त्यो सम्भव यो त सरकारले ठिक छ
आन्दोलनको आँधी बेहेरी ल्याउन सक्छ दुर्गाले भनेर नै यो थन्क्याउने प्रयास गरिएको।
एकदम। एकदम त्यो माथि अब रविजीबाट उता चाहिँ अर्को आन्दोलन गरेर उता अप्ठ्यारो पारिरहेको अवस्था थियो, उसलाई पनि थन्काइदिइरहेछ होइन।
ह
यो के भन्दाखेरि कसरी आफ्नो चाहिँ सत्तालाई यो चाहिँ सधैँ जोगाउने, सधैँ शासन गर्ने, आफ्ना मान्छेहरूलाई कारबाही नहुने, भ्रष्टाचारका मुद्दाहरू नउठाउने, भ्रष्टाचारलाई चाहिँ सधैँ चाहिँ के छ भन्दाखेरि आफ्नै नियन्त्रणमा लिने, आफ्ना कार्यकर्तालाई जोगाउने, यसैको लागि चाहिँ के भन्दाखेरि राज्य खडा भएको जस्तो कार्यकर्तालाई अनुभव गर्ने
जोगाइराख्ने। होइन, 15 गतेको आन्दोलन के हुन्छ ठ्याक्कै भन्नुहोस् त्यसो भए।
होइन। 15 गतेको आन्दोलन त अब यसमा हेर्नुहोस् राजाको नेतृत्व कति छ होइन, पार्टीहरूको नेतृत्वको कारणले गर्दा त राजाले मलाई लाग्छ त्यति सम्भावना, तर राजाको अहिलेको सक्रियता र राजाको पहल, राजाको एकदम राजाको जुन भूमिका छ त्यसले चाहिँ मैले एकदम 100% नै देखिरहेको छु।
राजा फर्किन्छन्? त्यो सम्भावना देख्नुहुन्न। राजाको भूमिका, इन्टरनल भूमिका के छ त?
किन भन्दाखेरि जस्तो पार्टीका मान्छेहरू पनि अहिले बोल्दै आइरहेछन्, पार्टीमा भित्रबाट पनि तपाईँको एक किसिमको सपोर्ट चाहिँ खडा भइरहेको अवस्था छ। तपाईँको अब यो सुरक्षाकर्मीहरू पनि कति लड्ने, यिनीहरूलाई पनि वाक्क वाक्क भइसकेको छ। अब देशमा शान्ति नै चाहिन्छ भन्ने कुरा चाहिँ सबैलाई महसुस भइसकेको छ, हैन? त्यसले गर्दाखेरि यो सधैँ चाहिँ सत्ताकै पक्षमा सुरक्षाकर्मीहरू लाग्छन् भन्ने छैन। के छ भन्दा हेर्नुहोस्, तपाईँको सुरक्षाकर्मीहरूले आधी घन्टा, सुन्नुहोस्, सुरक्षाकर्मीहरूले एकचोटि निर्णय गर्यो भने सरकार आन्दोलनले हजारचोटि, तपाईँको आन्दोलनले हजारचोटि पछि हट्ला, तर सरकार एक दिन हारेपछि सिद्धियो क्या।
भनेपछि व्यवस्था परिवर्तन हुने, राजसंस्था पुनर्स्थापना हुने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
सरकारले एक दिन हारेपछि त सक्यो। त्यसकारण आन्दोलनले कहिले पनि हार्दैन होला तपाईँको। ल ठिक छ, 15 गते राजाको एउटा चाहिँ सक्रियता अथवा राजाले गरेका कार्यक्रमबाट सफल नभए पनि तर राजतन्त्रको त्यो चाहिँ ज्वारभाटा चाहिँ चलि नै राख्छ, चलिराख्छ, निरन्तर हुन्छ।
हस्, यहाँसँग संवाद गर्न पायो समसामयिक विषयमा, विशेष गरी दुर्गा प्रसाईको मुद्दाका विषयमा के भइरहेको छ भन्ने विषयमा, किनकि तपाईँले त्यही मुद्दा अहिले हेरिरहनु भएको छ।
एकदम दुईवटा कुरा, दुर्गा प्रसाईजी एकदम एकदम अदालतबाट भोलि पनि सफाइ पाउँछन्, त्यसमा निर्धक्क हुनुहोस् सबै नागरिकहरू, जनताहरू एकदम विश्वस्त भए हुन्छ।
जनता विश्वस्त भए हुन्छ।
यो मुद्दा लगाइएको मात्रै हो र राजतन्त्र पनि तपाईँको कसैले मसान घाटमा लगे, कसैले कहाँ लगे भने पनि नेपाली जनताको मुटु मुटुमा भएको हो, मुटु मुटुमा तपाईँको छ।
हजुर,
त्यसकारण राज संस्थालाई नफर्काएसम्म शान्ति हुँदैन। तपाईँ हामीले शान्ति खोज्ने कि अब सधैँ हिंसा खोज्ने, यो चाहिँ हामीले रोज्नु
शान्ति खोज्ने कि सरस्वती खोज्ने कि हिंसा खोज्ने?
हो। त्यसकारण यही हो, अहिले जनताहरूले रोज्नुपर्ने यही हो। सधैँ हामी अशान्ति भएर बस्ने हो कि हामी चैन भएर, हामी चाहिँ आफ्नो के भन्ने आनन्द भएर आफ्नो एउटा युवाको पन देखाएर आफ्नो देशलाई अगाडि बढाएर विश्वमा नेपाल पनि यस्तो शक्तिशाली भन्ने देखाएर बस्ने हो कि सधैँ लुटेर खाने, सधैँ भ्रष्टाचारीको देश भनेर चिनाउने हो? यो नेपाली जनताले निर्णय,
जनताको हातमा छ, जनताकै हातमा छोडिदिँदै आजलाई बिदा चाहन्छु।
जनता एकदम।
नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा लोकप्रिय मिडियाबाट चाहिँ तपाईँले यत्रो एउटा चान्स, एउटा चाहिँ बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।